नेपालको इतिहासमै पहिलोपटक पूर्वप्रधानमन्त्रीविरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। भ्रष्टाचार मुद्दा दायर भएका पूर्व प्रधानमन्त्री नेकपा एकीकृत समाजवादीका अध्यक्ष समेत रहेका माधव कुमार नेपाल हुन्। प्रतिनिधि सभा सदस्य समेत रहेका उनी विरुद्ध काभ्रेमा रहेको पतञ्जलीको जग्गा सट्टापट्टा प्रकरणमा अनियमितता गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। नेपालको इतिहासमा पूर्वप्रधानमन्त्रीविरूद्ध यसरी भ्रष्टाचार मुद्दा दायर भएको थिएन। बहालवाला प्रधानमन्त्री छँदा भने पञ्चायतकालमा तुलसी गिरीमाथि गलैचा काण्डमा भ्रष्टाचार मुद्दा दायर भएको थियो। गिरी बहालवाला छँदा भ्रष्टाचार मुद्दामा आरोपी बने भने नेपाल पूर्व प्रधानमन्त्रीको हैसियतमा छँदा भ्रष्टाचार मुद्दामा आरोपी बने। नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा 18,58,50,000 बिगो मागदाबी गरिएको विशेष अदालतका प्रवक्ता यज्ञराज रेग्मीले शिलापत्रलाई जानकारी दिएका छन्। तर गृह जिल्ला रौतहटमा रहेका माधव नेपालले आफूले भ्रष्टाचार अहिलेसम्म नगरेको प्रतिक्रिया दिएका छन्। तर नेपाल विरुद्ध बिहिबार भ्रष्टाचार मुद्दा दायर भएको हो। यससँगै नेपालको सांसद पद स्वतः निलम्बनमा परेको छ। यसअघि टेरामक्स प्रकरणमा काङ्ग्रेस सांसद मोहनबहादुर बस्नेत विरुद्ध मुद्दा दायर भएपछि उनको पनि सांसद पद निलम्बनमा परेको थियो। सम्पत्ति शुद्धिकरण मुद्दा पर्दा रासोपा सभापति रवि लामिछाने र भुटानी शरणार्थी प्रकरणमा मुद्दा दायर हुँदा एमाले सचिव टोपबहादुर रायमाझीको सांसद पद निलम्बनमा परेको थियो। बिहिबार सांसदबाट निलम्बित हुनेमा पूर्व प्रधानमन्त्री नेपाल थपिएका हुन्। उनी प्रधानमन्त्री हुँदा पतञ्जली योगपीठले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। मन्त्री परिषदबाट हदबन्दी छुटमा पाएको जग्गा मन्त्री परिषदकै निर्णयबाट बिक्री भएको पाइएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेको थियो। यही प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल सहित 93 जनालाई प्रतिवादी बनाएर अख्तियारले बिहिबार विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। यसअघि एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको संसदको सार्वजनिक लेखा समितिले बिना छानबिन अख्तियारलाई अनुसन्धानको जिम्मा दिने निर्णय गरेको थियो। पतञ्जली योगपीठको जग्गा काभ्रेमा छ। त्यहाँको जग्गा अनियमिततामा पूर्व मन्त्री डम्बर श्रेष्ठ, पूर्व सचिव छविलाल पन्त लगायत पनि मुछिएका छन्। पतञ्जलीले जडीबुटी खेती र आयुर्वेद अस्पताल निर्माणका लागि हदबन्दी छुटमा जग्गा खरिद गरेको थियो। खरिद गरेका मध्ये केही जग्गा बिक्री गरेको फेला परेको छ। यसपछि अख्तियारले छानबिन थालेको थियो। यसबीचमा निर्णय प्रक्रियामा संलग्नहरूसँग अख्तियारले बयान समेत लिएको थियो। बयान लिने मध्येमा पूर्व प्रधानमन्त्री नेपाल पनि संलग्न थिए। बयानको आधारमा बिहिबार अख्तियारले पूर्व प्रधानमन्त्री नेपाल लगायत विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको हो। भूमि सम्बन्धी ऐन 2021 अनुसार कुनै उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले हदबन्दीमा छुट हुने गरी जग्गा राख्ने सुविधा दिन्छ। त्यस्तो जग्गा बिक्री गर्न पाइँदैन। सोही अनुसार भारतको पतञ्जली योगपीठले काभ्रेमा आयुर्वेद शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064 सालमा कम्पनी दर्ता गरेको थियो। हदबन्दीभित्रको जग्गाले नपुग्ने भएपछि सरकारलाई हदबन्दी छुटमा जग्गा राख्ने अनुमति दिन आग्रह गरेको थियो। त्यही आधारमा माधव कुमार नेपाल प्रधानमन्त्री भएको सरकारको मन्त्री परिषद बैठकले 18 माघ 2066मा पतञ्जलीलाई काभ्रेमा 815 रोपनी जग्गा किन्न छुट दिएको थियो। त्यतिबेला पतञ्जलीले करिब 600 रोपनी जग्गा किनेको थियो। जग्गा किनेको केही महिनामा नै उसले जग्गा बेच्ने निर्णय गर्यो। कानुन त हदबन्दी छुटको जग्गा बेच्न नमिल्ने र त्यसबारे सर्वोच्च अदालतको नजिर पनि स्थापित छ। तर कानुन र नजिरलाई व्यवस्था गर्दै नेपालको मन्त्री परिषदले बिक्री गर्न अनुमति दिने निर्णय गरेको थियो। लामो समय यो विषय गुपचुप पनि रह्यो। राज्य संयन्त्र चुपचाप थियो, तर लेखा समितिमा उजुरी परेपछि मात्रै यो विषय सार्वजनिक भएको हो। सुरुमा अख्तियारले जग्गा बिक्रीबारे अध्ययन गरी प्रतिवेदन समेत पेश गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई निर्देशन दिएको थियो। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी प्रालीको जग्गा बिक्री गर्ने निर्णयमा संलग्नहरूलाई कारबाही हुनुपर्ने र जग्गा बिक्रीको अनुमति रद्द हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट समेत परेको थियो। त्यतिबेला भूमि व्यवस्था तथा अभिलेख विभागले भक्तपुर मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत लोकबहादुर भण्डारीको नेतृत्वमा अध्ययन समिति बनाएको थियो। समितिले अध्ययन गरेर प्रतिवेदन बुझाइसकेको छ। हाल त्यो प्रतिवेदन अख्तियारमै छ।
समितिले साँगा, नासिका, गणेश स्थान वरपरका करिब 18 रोपनी जग्गा बेचिएको फेला पारेको थियो। आर्थिक वर्ष 2065-66मा किनिएको कतिपय जग्गा अर्को आर्थिक वर्ष सुरु हुनसाथ बेचेको पनि भेटिएको थियो। पतञ्जलीले केही जग्गा 2064 सालदेखि किनेर राखेको थियो। यही प्रकरणमा पूर्व प्रधानमन्त्री नेपालमाथि भ्रष्टाचार मुद्दा दायर भएको हो। नेपालसँगै तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, तत्कालीन मन्त्री डम्बरबहादुर श्रेष्ठ बितिसकेकाले उनका छोरा सन्तोष श्रेष्ठ, तत्कालीन मुख्य सचिव स्वर्गीय माधव प्रसाद घिमिरेको हकमा उनकी श्रीमती कमला घिमिरे, भूमि सुधार सचिव छविलाल पन्त लगायत विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। तत्कालीन सहसचिवहरू जितबहादुर थापा, लालमणि जोशी, तत्कालीन कानुन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशरबहादुर बानिया र तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। तत्कालीन शाखा अधिकृत सीताराम पोखरेल, तत्कालीन नायब सुब्बा बुद्धिबहादुर कार्की र तत्कालीन मालपोत अधिकृत प्रेमबहादुर देसार, केदारनाथ भट्टराई, खरिदार मोहनराज शर्मा, मालपोत अधिकृत जनार्दन गुरागाई, वेदप्रसाद अर्याल, शिवहरि शर्मा सुवेदी, नायब सुब्बा विनोद कोइराला लगायत विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर भएको छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएपछि नेकपा यसका नेताहरूले राजनीतिक प्रतिशोध साधेको भन्दै सरकार विरुद्ध आक्रोश पोखेका छन्। यहीबीच झापाको गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टा गर्ने कानुन नै बनाएर खुल्ला गरेको प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका रहेको भन्दै उनीमाथि पनि नेपाललाई जस्तै भ्रष्टाचार मुद्दा दायर गर्ने आँट अख्तियारले गर्नुपर्ने माग पनि उठेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि पनि लडाकु शिविर घोटाला काण्डमा छानबिन गरेर भ्रष्टाचार मुद्दा दायर गर्नुपर्ने माग सामाजिक सञ्जालहरूमा उठेको छ। वाइट बडी र न्यारो बडी जहाज काण्डमा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई छानबिन गर्नुपर्ने अर्को थरीको माग छ।